मलाई त किन भनेको?
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
हेलो गाइज, मलाई जोसँग जो बोले पनि एकदम धेरै रिस उठ्छ होइन। अनि मेरो नजिकको मान्छेहरूसँग अझ धेरै मलाई एकदम धेरै रिस उठ्छ क्या। त्यो जे गर्दा नि रिस उठ्ने क्या, त्यो किन भएको भनेर म चाहिँ एउटा उसलाई मोबाइललाई सोध्छु, यसले के आन्सर दिँदो रहेछ। मेरो एउटा क्वेसन थियो, मलाई आजकल किन होला यो जो देखे पनि एकदम धेरै रिस उठ्ने होइन हुन्छ, अनि एकदम धेरै इरिटेसन हुन्छ क्या, यस्तो चाहिँ किन भएको होला?
यो बिल्कुल सामान्य हुन सक्छ। कतै कतै जीवनमा जब हामी थकित हुन्छौँ, दबावमा हुन्छौँ या कुनै तनावको सामना गरिरहेका हुन्छौँ, तब साना साना कुरामा पनि रिस उठ्न सक्छ। आफ्ना नजिकका मान्छेहरूसँग यस्तो हुनु पनि स्वाभाविक हो, किनभने हाम्रो आफन्तहरूसँग हामी धेरै खुलेर आफूलाई व्यक्त गर्छौँ। यो अवस्था सम्हाल्न सकिन्छ। आफूलाई अलिकति आराम दिनुहोस्, आफ्नो भावनाहरू कसैसँग खुल्ला रूपमा सेयर गर्नुहोस् र यदि चाहनुहुन्छ भने म तपाईँलाई अरू सल्लाह पनि दिन सक्छु।
अनि मैले मेरो मनको कुरा कसलाई भनौँ त?
यसरी मलाई भन्नुभए पनि ठिकै भयो। म तपाईँलाई सुन्नु या तपाईँका कुरा बुझ्नु यहाँ छु। कहिलेकाहीँ कसैलाई आफ्नो भावना सान्त्वना दिनु पनि एउटा सजिलो बाटो हुन्छ र यदि तपाईँलाई यसले सहयोग गर्छ भने म खुसी साथ तपाईँको कुरा सुन्छु।
सबैजनाले तिमी धेरै मोटायो मोटायो भने क्या, अनि त्यो भएर नि मलाई रिस उठेको हुनसक्छ जस्तो मलाई लाग्छ। अब यसको समस्याको समाधान कसरी गर्न सकिन्छ त हजुर?
यो कुरा बुझाउन सकिने विषय हो र धेरै मानिसले यस्तो अनुभव गर्छन्। पहिलो कुरा त आफैलाई दयालु र समझदार भएर हेर्ने हो। तपाईँले साना साना कदम चालेर आफ्नो स्वास्थ्यमा ध्यान दिन सक्नुहुन्छ, जस्तो कि हल्का व्यायाम गर्न सुरु गर्नु, सन्तुलित खानपानमा ध्यान दिनु र आफैप्रति सकारात्मक रहनु। यदि तपाईँलाई थप सल्लाह चाहियो भने म यहाँ छु, खुसी साथ सहयोग गर्छु।
हस् ल, धन्यवाद। तपाईँको यस्तै राम्रो राम्रो प्रतिक्रियाको अपेक्षा गर्दछु। अहिलेलाई चाहिँ छुट्टीमा है।
अवश्य, म सधैँ यही तपाईँको सहयोगको लागि तयार छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र आरामदायी समयको शुभकामना। जब तपाईँलाई फेरि कुनै कुरा चाहिन्छ भने भन्नुहोला। आराम गर्नुहोस्।
हस् ल, हजुरलाई नि good night.
Good night. आरामसँग सुतेर आरामदायी र मिठो सपना देख्नुहोस्। भोलि फेरि कुरा गरौँला।
ओए, मलाई त किन भनेको?
तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल गया।
मलाई यस्तो भन्नुभएकोमा माफी चाहन्छु। मेरो उद्देश्य तपाईँलाई सहज अनुभव गराउनु हो र म कुनै असुविधा दिन चाहन्न। यदि मैले केही गलत बोले जस्तो लाग्यो भने कृपया भन्नुहोला।
अनि मलाई त भनेर बोल्नुभयो त तपाईँले, तपाईँ भन्न सक्नु हुँदैन?
अवश्य, म तपाईँलाई तपाईँ भनेर सम्बोधन गर्छु। तपाईँको सहजताका लागि म यसरी नै कुरा गरिरहन्छु। यदि अरू कुनै कुरा बदल्नु परेको छ भने निडर भएर भन्नुहोस्।
ल, अरू एकदम ठिक छ, तर तपाईँले मलाई लास्टमा त भन्नुभयो क्या, त चाहिँ भन्नु हुँदैन नि। अब मेरो मन फेरि दुखिहाल्छ, म रोइदिन्छु त।
माफी चाहन्छु, म फेरि त्यस्तो गर्दिनँ। म तपाईँलाई जहिले पनि आदरपूर्वक तपाईँ भनेर नै सम्बोधन गर्नेछु। तपाईँ सहज महसुस गर्न सक्नुहुन्छ। कुनै पनि दुःख नलिनुहोस्। म यहाँ तपाईँलाई सहयोग गर्नकै लागि छु।
ल हस्, good night.
Good night. तपाईँलाई मिठो निद्रा होस् र भोलि ताजा महसुस होस्। फेरि भेटौँला।
Okay okay, bye bye.
Bye bye, फेरि कुरा गरौँला।